ओके, त्यसो भए सुरु गरौँ है त। जसरी पहिला हामी यो केही वैज्ञानिकहरूको बारेमा बुझ्नु पर्यो हामीले, मेन मेन कुराहरू टक टक टिप्नु पर्यो हामीले। ल, पहिला हामी अल्बर्ट आइन्स्टाइनको बारेमा बुझौँ। Albert Einstein 1879 March 14, 1955 April 18। यो भनेको उहाँको जन्म र मृत्यु। तर हामीले हरेक साइन्टिस्टको जन्म मृत्यु पढ्नु परेन, किनभने अब तपाईँको लगभग यो जन्म मृत्युबाट क्वेसन त्यति बढी आउँदैन है त। त्यो चाहिने कुराहरू हामी गरौँ न त। ल, अब उहाँको मेन मेन कुरा हामी बुझ्यौँ। सरी, उहाँ भनेको जर्मनीको नागरिक हुनुहुन्छ, त्यो तपाईँलाई थाहा छ। त्यस पछाडि उहाँ भनेको जर्मनीको नागरिक, मेन मेन कुरा गरौँ न। त्यस पछाडि उहाँले theory of relativity दिनुभयो। त्यस पछाडि तपाईँको unified field theory उहाँले प्रतिपादन गर्नुभएको हो। यो तपाईँको पुरा नहुँदै उहाँको मृत्यु भएको थियो, पुरा नहुँदै उहाँको मृत्यु। तपाईँले सोधिन्छ कि अल्बर्ट आइन्स्टाइनको कुन थ्योरी हो जुन तपाईँको पुरा नहुँदै उहाँको मृत्यु भएको थियो त भन्दाखेरि तपाईँले युनिफाइड फिल्ड थ्योरी भन्ने। त्यस पछाडि तपाईँको general theory of relativity, general theory of relativity उहाँले प्रतिपादन गर्नुभयो। त्यस पछाडि तपाईँले के बुझ्ने भन्दाखेरि photo electric effect, र उहाँले यही थ्योरी बाबत नोबेल प्राइज पाएका थिए। 1921 एडीमा नोबेल प्राइज पाएका। तपाईँले सोधिन्छ कि अल्बर्ट आइन्स्टाइनले कुन थ्योरी बाबत नोबेल प्राइज पाएका थिए भन्दाखेरि photo electric effect. So confuse नहुनु होला। अर्को भनेको E is equal to MC square, energy mass relation, energy mass relation उहाँले प्रतिपादन गर्नुभयो। ई भनेको तपाईँको इनर्जी भयो, एम भनेको मास, सी भनेको तपाईँको velocity of light in vacuum, velocity of light in vacuum, जुन भनेको तपाईँको 3 × 10⁸ मिटर पर सेकेन्ड हैन, और 3 लाख kilometre per second, 3 lakh kilometre per second। यो दुईटै भनेको एउटै कुरा हो। यसको मतलब के हो भन्दाखेरि कि प्रकाश तपाईँको एक सेकेन्डमा 3 लाख किलोमिटर डिस्टेन्स ट्राभल गर्छ। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटरको दूरी के गर्छ त, ट्राभल गर्छ भन्दाखेरि तपाईँले त्यसरी बुझ्ने। Is equal to MC square, energy mass relation. उहाँ ब्राउनिङ गतिको सिद्धान्त प्रतिपादन गर्नुभएको थियो। ब्राउनिङ गतिको सिद्धान्त प्रतिपादन, ब्राउनिङ गतिको सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको थियो। त्यस पछाडि इनर्जी मास रिलेसन, ब्राउनिङ गतिको सिद्धान्त है, फोटो इलेक्ट्रिक इफेक्टका कुराहरू बुझ्ने। र उहाँ इजरायलको राष्ट्रपति बन्न अस्वीकार गरेका थिए। इजरायलको राष्ट्रपति बन्न अस्वीकार गरेका। तपाईँले सोधिन्छ कि तपाईँको होइन अल्बर्ट आइन्स्टाइन कुन देशको राष्ट्रपति बन्न अस्वीकार गरेका थिए भन्दाखेरि इजरायलको। अल्बर्ट आइन्स्टाइन तपाईँको इजरायलको राष्ट्रपति बन्न उहाँले अस्वीकार गर्नुभएको थियो भन्ने कुरा तपाईँले सम्झिने। अर्को कुरा सम्झिँदाखेरि तपाईँले उहाँले के बुझ्ने भन्दाखेरि उहाँले होइन उहाँको जुन मस्तिष्क छ, उहाँको जुन ब्रेन छ, अल्बर्ट आइन्स्टाइनको जुन ब्रेन हो होइन, त्यो तपाईँको अमेरिकाको प्रिन्सटन हस्पिटलमा हाल सुरक्षित गरेर राखिएको छ। हाल सुरक्षित गरिराखिएको छ, हाल सुरक्षित गरिराखिएको छ। ब्रेन तपाईँको अमेरिकाको प्रिन्सटन हस्पिटलमा हाल सुरक्षित गरी राखिएको छ भनेर तपाईँले सम्झिने। त genius is 1% talent and 99% hard work, hard work. यो महान विचार उहाँकै हो। योभन्दा धेरै कुरा अल्बर्ट आइन्स्टाइनको बारेमा बुझ्नु भनेको पाप हुन्छ, तर यति कुरा तपाईँले बुझ्नु पर्यो। यो these are the basics है। सो यति कुरा तपाईँले दिमागमा राख्नु पर्यो, तर योभन्दा धेरै राख्नु पनि गलत कुरा हो, किनभने धेरै ज्ञान पनि भयो भने तर्सिन्छ, कुरा बिग्रिन्छ क्या गाइस। सो यति कुरा चाहिँ दिमागमा कमसेकम राख्नु पर्यो। अल्बर्ट आइन्स्टाइन भन्ने बित्तिकै होइन, genius is 1% talent, 99% hard work, brain अमेरिकाको प्रिन्सटन हस्पिटल राखिएको छ, इजरायलको राष्ट्रपति बन्न अस्वीकार, ब्राउनिङ गतिको सिद्धान्त प्रतिपादन गरेका, E equal to MC square, photo electric wave, general theory of relativity, unified field theory, theory of relativity, जर्मनीको नागरिक, 1879 है, 1879 मार्च 14मा जन्म, 1950 अप्रिल 18मा मृत्यु। यदि कुराहरू सम्झिसके पछाडि तपाईँको जय श्री राम हुन्छ। ल, त्यस पछाडि हजुर।
सर। अनि एउटा कुरा कि के अरे, अल्बर्ट आइन्स्टाइनको जो ब्रेन छ नि, अनि त्यो चाहिँ एउटा व्यक्ति को कुन चाहिँ पो व्यक्तिले चोरेको पनि त्यो पनि थियो नि प्रश्न, को चाहिँ हो, मैले ठ्याक्क त्यो पनि।
प्लिज। होइन, सुन्नु न, अल्बर्ट आइन्स्टाइनको ब्रेन तपाईँको होइन अलरेडी राखेकै छ कि, चोरे सोरेको छैन के, त्यो क्वेसन आउँदैन।
नै, इन्भेन्सन गर्न लिन खोजिरहेको थियो नि त।
होइन, यस्तो छ, उहाँको ब्रेनको यस्तो छ कि जसरी उहाँले जुन जति पनि तपाईँको यो युनिफाइड फिल्ड थ्योरी दिएको थियो नि, कहाँ छ युनिफाइड फिल्ड थ्योरी, ऊ तपाईँको यो तपाईँको पुरा भएको थिएन। यो भनेको तपाईँको इलेक्ट्रोनिजम, इलेक्ट्रोनिक्स, इलेक्ट्रो म्याग्नेटिक होइन, इलेक्ट्रोम्याग्नेटिक र ग्राभिटेसन यो दुईटाको संयोजनबाट बनेको थियो। त यो तपाईँको पुरा नहुँदै उहाँको जुन मृत्यु भयो नि, त्यही भएर मान्छेहरू पत्ता लगाउनको लागि उहाँको ब्रेनलाई त्यो गरेको हो, तर त्यो चोराएको चाहिँ होइन है, कहाँ त्यताबाट चोराउनै सकिँदैन नि। ल, अर्को हेरौँ त, जसरी तपाईँको sir Isaac Newton.
एकपल्ट जिनियस is 1% के छ?
Genius is 1% talent and 99% hard work. Genius is 1% talent, 99% hard work. है त, बुझ्नुभयो?
Okay sir.
ल, सर आइज्याक न्युटनको बारेमा बुझ्नु। सर आइज्याक न्युटन, उहाँलाई father of physics, father of physics, father of calculus, father of calculus. उहाँले तपाईँको प्राइमरी र सेकेन्ड्री, प्राइमरी र सेकेन्ड्री रङ्गको, प्राइमरी र सेकेन्ड्री जुन कलर छ होइन, त्यसको पहिचान सम्बन्धी जानकारी गराएका थिए। मतलब प्राइमरी कलरमा तपाईँको आरबिजी पर्छ क्या, red blue green, red blue green, अब बाँकी त त्यस्तै हो अब। ओके, त्यस पछाडि सर आइज्याक न्युटनले तपाईँको laws of motion, laws of motion प्रतिपादन गरेका। त्यसमा तपाईँको तिनवटा ल थियो, फर्स्ट ल, सेकेन्ड ल र थर्ड ल। यो त बेसिक हो। अथवा first law, it define force, it define force, यसले फोर्सलाई डिफाइन गर्छ। यसले के भनेको थियो भन्दाखेरि यदि कुनै अब्जेक्ट रेस्टमा छ भने रेस्टमा रहन खोज्छ, मोसनमै छ भने मोसनमा रहन खोज्छ। कबसम्म? जबसम्म त्यसमा कुनै बाहिरी बलको प्रयोग हुँदैन। त्यसपछि सेकेन्ड लले के भनेको छ भन्दाखेरि it measure the force, it measure the force, measure the force. मतलब सेकेन्ड ल भन्ने बित्तिकै दिमागमा एफ is equal to MA आउँछ। थर्ड ल त भनेको सबैलाई थाहा छ होइन, to every action To every action there is equal and opposite reaction. There is equal and opposite reaction. Opposite reaction. To every action there is equal and opposite reaction. यो भनेको तपाईँको के हो त? थर्ड ल अफ मोसन हो। यो तिनवटा ल अफ मोसन प्रतिपादन गरेका। Law of gravitation, law of gravitation प्रतिपादन। उहाँले के भन्नुभएको थियो भन्दाखेरि F is equal to G M1 into M2 by D square हुन्छ है। यसमा भनेको M1 र M2 भनेको तपाईँको मास अफ एन अब्जेक्ट, कुनै दुईटा अब्जेक्टको मास भयो। डी भनेको डिस्टेन्स भयो तपाईँको, एफ भनेको त फोर्स नै भइहाल्यो, एफ भनेको फोर्स नै भयो तपाईँको। र मेन भनेको जीको बारेमा भनेको थियो। जी भनेको ग्राभिटेसनल कन्सट्यान्ट हो, gravitational TATIONL, this is the gravitational constant है। एन्ड this gravitational constant भनेको this it is an experimentally determined value, determined value. It is an experimentally determined value भनेको तपाईँको त्यो भयो क्यापिटल जी। अनि यसको जीको जुन भ्यालु छ भनेको 6.67 into 10 to the power minus 11 newton meter square per kg square, 0.67 into 10 को power minus 8 dyne cm square per gram square. This is in SI system, this is in CGS system. And यसको जुन भ्यालु छ त्यो तपाईँको हेनरी क्याभेन्डिसले पत्ता लगाएका थिए। हेनरी क्याभेन्डिसले पत्ता लगाएका। र हेनरी क्याभेन्डिसको बारेमा अझै बुझ्दाखेरि उहाँले हाइड्रोजन ग्यास पत्ता लगाउनु भयो, हाइड्रोजन ग्यास पत्ता लगाएका होइन, पानीको संरचनाको सिद्धान्त प्रतिपादन लगाएका, पानीको संरचनाको सिद्धान्त प्रतिपादन गरेका। पानी भनेको H2 हुन्छ ल, यो पनि याद गर्नु होला। र उहाँको एउटा समस्या थियो, केटीलाई हेर्ने बित्तिकै बिरामी हुन्थ्यो। केटीलाई हेर्ने बित्तिकै, केटीलाई हेर्ने बित्तिकै बिरामी हुने वैज्ञानिक, बिरामी हुने वैज्ञानिक। ल ठिक छ गाइस। ल
सर राम्ररी हेराइरहेको छैन।
हजुर
राम्ररी हेराइरहेको छैन।
ल अब हेरिन्छ। ल हेर त। ल दिल दिमाग दुइटै खोलेर राख्ने भने बल्ल हुन्छ, किनभने क्लासको रफ्तार भनेको राम्रो छ हो। त्यही भएर यसमा मजाले सुन्ने, कान सान खोलेर मजाले सुन्ने, त्यस पछाडि पछिको लागि रेकर्डिङ तपाईँसँग छँदैछ, त्यहाँ पनि हेर्न सकिहाल्नुहुन्छ। तपाईँको लागि यति गरिरहेको छु। ल सो तपाईँहरूले यसरी दिमाग राख्ने, मतलब F is equal to G M1 into M2 by D square भनेको त्यसरी भयो। And that M1 M2 is the mass of an object, D distance and F is force, and G is gravitational constant, and it is an experimentally determined value. Theoretically होइन, एक्सपेरिमेन्ट गरेर पत्ता लगाएको भ्यालु हो। अनि त्यसको भ्यालु भनेको 6.67 10 power minus 11 newton meter square per kg square, त्यो भनेको एसआई सिस्टममा हो। And this is in CGS system, 6.67 10 power minus 8 dyne cm square per gram square. So यसरी तपाईँले दिमागमा यो कुराहरूलाई राख्न सक्नु पर्यो गाइस। एन्ड क्यापिटल जीको भ्यालु जुन छ नि, यो हेनरी क्याभेन्डिसले पत्ता लगाएका हुन्। उहाँले हाइड्रोजन ग्यास पनि पत्ता लगाएका, पानीको संरचनाको सिद्धान्त पनि पत्ता लगाएका र कुरा त्यही हो। ओके ल त्यस पछाडि तपाईँको के छ भन्दाखेरि सूर्यको प्रकाशमा सातवटा रङ्ग, सातवटा रङ्ग हुन्छ भन्ने प्रमाणित गरेका, हुन्छ भने प्रमाणित गरेका, प्रमाणित है। VIBGYOR violet, indigo होइन, blue, green, yellow, orange, red. त्यस पछाडि light seems to travel in a straight line. Light seems to travel in a straight line, in a straight line. प्रकाश सिधा ट्राभल गर्दैन, सिधा गरे जस्तो गर्छ। Light seems to travel in a straight line, tends to, not exactly to. जसरी तपाईँले डेरिभेटिभ पढ्दाखेरि x limit to 2 हुन्थ्यो नि, it means x equal to 2 हो त? No, x tends to 2, it means x is nearby 2, not exactly 2 है। It means x equal to 1.9999। Light seems to travel in a straight line. It seems. So light seems to travel in a straight line. सूर्यको प्रकाशमा सातवटा रङ्ग हुन्छ भनेर प्रमाणित उहाँले गर्नुभयो। त्यस पछाडि अर्को कुरा तपाईँले के बुझ्नु भन्दाखेरि जसरी यो होइन एउटा चक्का छ, यसमा तपाईँको सातवटा रङ्ग राखेको छ र यसलाई नचाउँदाखेरि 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 अन्तिममा जुन तपाईँको कलर देखिन्छ नि, त्यो भनेको white to white to face white देखिन्छ। जुन फाइनल रिजल्ट हुन्छ त्यो भनेको व्हाइट हुन्छ भन्ने महान विचार उहाँले राख्नुभएको थियो। अर्को कुरा कर्पस्कल्स थ्योरी प्रतिपादन, कर्पस्कल्स थ्योरी प्रतिपादन उहाँले गर्नुभयो। यसरी उहाँको बारेमा यो कुराहरूलाई बुझ्ने। ल, त्यस पछाडि अर्को कुरा तपाईँले के बुझ्यो भन्दाखेरि आर्किमिडिजको बारेमा बुझ्यौँ र उहाँको दुईटा कृति पनि बुझ्नु न, अप्टिक्स र प्रिन्सिपिया एन्ड फ्लक्सियन, यो तिनवटा कृति उहाँको, अप्टिक्स, प्रिन्सिपिया, फ्लक्सियन, यो तिनवटा कृति उहाँको हो। ल, आर्किमिडिजलाई सम्झिने। ल ल आर्किमिडिज, ल यता हेर्नु त। त्यसपछि आर्किमिडिजलाई सम्झिँदाखेरि तपाईँले के छ भने father of mathematics, father of mathematics, father of mathematics. त्यस पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि यो साइन्टिफिक नोटेसनको सुरुवात, साइन्टिफिक नोटेसनको सुरुवात गरेका, साइन्टिफिक नोटेसनको सुरुवात गरेका, मतलब ठुलो सङ्ख्यालाई सानो पारी लेख्ने के, ठुलो सङ्ख्यालाई सानो पारी लेख्ने, सानो पारी लेख्ने, त्यस्तै हो। जसरी माने यस्तो छ कि 1 2 3 4 5 6 7 8 9 10 यस्तो छ नि, 3 10 को 10, त्यो ठुलो सङ्ख्यालाई सानो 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 पारी लेख्ने भनेको साइन्टिफिक नोटेसन हो आर्किमिडिज। त्यस पछाडि आर्किमिडिजले के गरेका थिए भन्दाखेरि उहाँलाई जियोमेट्रिक मोन्स्टर भनिन्छ, जियोमेट्रिक मोन्स्टर, मोन्स्टर, ज्यामितीय राक्षस, ज्यामितीय राक्षस भनेर उहाँलाई चिनिन्छ, ज्यामितीय राक्षस भनेर उहाँलाई चिनिने। त्यस पछाडि आर्किमिडिजले सम्झिँदाखेरि जियोमेट्रिक मोन्स्टर भयो तपाईँको ज्यामितीय राक्षस। अर्को कुरा कसरी बुझ्ने भन्दाखेरि give me a place to stand on, I can move the earth. Give me a place to stand on, stand on, I can move the earth, I can move the earth. Give me a place to stand on, I can move the earth. उहाँको महान विचार हो। उहाँले law of lever, law of lever पत्ता लगाएका।
लोड इन्टु लोड डिस्टेन्स बराबर इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स है। त्यस पछाडि तपाईँले के गरेका थिए उहाँले, जसरी तपाईँको सूर्यको प्रकाशको मद्दतले, सूर्यको प्रकाश र एनाको मद्दतले शत्रुको जहाज जलाउने वैज्ञानिक, जलाउने वैज्ञानिक। सूर्यको प्रकाश र एनाको मद्दतले शत्रुको जहाज जलाउने वैज्ञानिक वा सूर्यको प्रकाशको मद्दत, सूर्यको प्रकाश र एनाको मद्दतले शत्रुको जहाज जलाउने वैज्ञानिक उहाँ हो। त्यस पछाडि उहाँ पाइको मान पत्ता लगाएका, पाइको मान पत्ता लगाएका, मतलब पाइको जुन भ्यालु छ नि गाइस, त्यो भनेको 22.22 बाई 7 हो और 3.14 है। यो 3 भनेको तपाईँको के हो त भन्दाखेरि जनवरी, फेब्रुअरी, मार्च, मार्च एन्ड यो भनेको 14। सो मार्च 14मा तपाईँको पाई डे पनि मनाइन्छ र एउटा अर्को पनि दिवस मनाइन्छ, Intelligence Day, Intelligence Day, Intelligence Day पनि मनाइन्छ। किन भन्दाखेरि मार्च 14मा आइन्स्टाइनको जन्म, आइन्स्टाइनको जन्म र स्टेफेन हकिन्सको मृत्यु भएको थियो। स्टेफेन हकिन्स, स्टेफेन हकिन्सको मृत्यु, यो दुईटा घटना तपाईँको सेम डेटमा भएको थियो। 2018 मार्च 14मा यसको मृत्यु भएको, उहाँको मृत्यु भएको 2018 मार्च 14 उहाँको मृत्यु भएको थियो। यसरी तपाईँले सम्झिनु। Okay guys, so after that त्यस पछाडि उहाँले
सूर्य प्रकाश तलको एक लाइन फेरि भनिदिनु त सर।
तलको एक लाइन, ओके। पाइको मान पत्ता लगाएका, पाइको भ्यालु भनेको 22 बाई 7 हो और 3.14। अनि 3 भनेको हेर न, जनवरी, फेब्रुअरी, मार्च, तेस्रो महिना हो नि त 3, यो मार्च भयो र यो 0.14को 14 भयो। सो मार्च 14मा कुन दिवस मनाइन्छ त? पाई दिवस मनाइन्छ, पाई डे। र सेम डेटमा इन्टेलिजेन्स डे पनि मनाइन्छ। किन? किन भन्दाखेरि सेम डेटमा तपाईँको आइन्स्टाइनको जन्म र स्टेफेन हकिन्सको तपाईँको के भएको थियो त? मृत्यु भएको थियो। अब साल त फरक भइहाल्छ नि त गाइस।
Okay sir.
ल, सो यसरी तपाईँले मजाले बुझ्ने। ल, law of screw, law of स्क्रुको सिद्धान्त, ल अफ स्क्रुको सिद्धान्त पत्ता लगाएका, ल अफ स्क्रुको सिद्धान्त। त्यस पछाडि तपाईँको होइन law of relative density, relative density। त्यस पछाडि तपाईँको यो आरडीको एउटा फर्मुला हुन्छ क्या के, Density of a substance, density of a substance by density of water at 4 degree C, density of water at 4 degree C, density of water at 4 degree C, density of a substance by density of water at 4 degree C, this is the RD. And RD has no unit, guys. It has no unit. It has no unit. Why? Because it's the ratio of two same physical quantity, that is density as well as density. Density, density दुईटैको same ratio भएको कारणले गर्दाखेरि it has no unit. Density को मतलब RD has relative density or specific gravity जे भन्दा नि भयो, यो दुईटैको तपाईँको युनिट हुँदैन। किन हुँदैन? किन भन्दाखेरि यो भनेको दुईटा डेन्सिटीको रेसियो हो। It the ratio of two density means density of any substance by density of water at 4 degree C, यो रेसियो हो। त्यही भएर it has no unit. RD has no unit. Why? Because it is the ratio of two physical quantity. Okay, त्यस पछाडि तपाईँको अर्को कुरा उहाँले के भन्नुभएको थियो भन्दाखेरि law of flotation, law of फ्लोटेसनको सिद्धान्त, ल अफ फ्लोटेसनको सिद्धान्त प्रतिपादन गर्नुभएको थियो उहाँले। ल अफ फ्लोटेसनको सिद्धान्त प्रतिपादन गरेका। त्यस पछाडि ल अफ आर्किमिडिज, आर्किमिडिजको सिद्धान्त होइन, upthrust is called to VdG है।
It means upthrust is equal to mg पनि हो, किनभने भी इन्टु डी भनेको एम हुन्छ। डेन्सिटी भनेको mass by velocity, mass by volume, and mass is equal to D into V. So D into V भनेको m, mg. It means upthrust is equal to weight of liquid displaced by an object. Weight of liquid displaced by an object. Weight of liquid displaced by an object. So यो भनेको तपाईँको के हो त भन्दाखेरि अपथ्रस्ट हो। अपथ्रस्ट सब अपथ्रस्ट नै हो। And this is the force, guys. It has यसको युनिट भनेको न्युटन हुन्छ। ल, यति लेख्नुहोस् पहिला। ल, So upthrust is equal to weight of liquid displaced by an object. तपाईँले यसरी सम्झिने। ल, अर्को तपाईँले के सम्झिने भन्दाखेरि उहाँको कृतिहरूलाई सम्झिनु हो। Sphere and cylinder, sphere and cylinder, होइन, sphere and cylinder and on the measurement of circle, on the measurement of circle. र पृथ्वीको परिधि पनि उहाँले पत्ता लगाउनु, सर्कमफरेन्स अफ the earth, पृथ्वीको, नो नो नो, वृत्तको परिधि पत्ता लगाएका, वृत्तको परिधि यो phi is equal to C by D हुन्छ नि गाइज, या और मतलब C is equal to phi D. यति लेख्नुहोस् त, यति लेख्नु भयो। C is equal to pi d. अर्को हेर्नुहोस् त, ल अर्को भनेको तपाईँको कसको बारेमा बुझ्नु भन्दाखेरि ग्यालिलियो ग्यालिली, ग्यालिलियो एउटाको बारेमा बुझौँ त खतराको बारेमा बुझौँ। थोमस दाजु, Thomas Alva Edison, Thomas Alva Edison, उहाँलाई कसरी बुझ्ने भन्दाखेरि सबभन्दा पहिला त उहाँलाई wizard of the national park, wizard of the national park, no, wizard of the Menlo Park, wizard of the Menlo Park भनेर चिनिने उहाँले, wizard of the Menlo Park भनेर चिनिने। उहाँले सबभन्दा पहिला हेलो शब्दको प्रयोग गर्नुभयो। हेलो, हेलो कन, उहाँ हेलो सर, हेलो शब्दको प्रथम प्रयोग, हेलो शब्दको प्रथम प्रयोग। र उहाँको बहिरोपनको अपाङ्गता थियो, बहिरोपनको अपाङ्गता, र ऊ आफ्नो अपाङ्गतादेखि धेरै खुस थियो। के भन्दाखेरि ऊ कसैलाई सुनाइदिन्थ्यो र ऊ कसैको कुरै सुन्थेन, ऊ धेरै खुस थियो है। त्यस पछाडि रेलमा पत्रिका छापेर बेच्ने वैज्ञानिक, रेलमा पत्रिका छापेर बेच्ने वैज्ञानिक, रेलमा पत्रिका छापेर बेच्ने वैज्ञानिक उहाँ हो, रेलमा पत्रिका छापेर बेच्ने वैज्ञानिक। त्यस पछाडि उहाँ तपाईँको के गर्नुभएको भन्दाखेरि इलेक्ट्रिक बल्बको आविष्कार गरेका, इलेक्ट्रिक बल्बको आविष्कार, इलेक्ट्रिक बल्बको आविष्कार गर्नुभयो उहाँले। लाउड स्पिकर, लाउड स्पिकरको आविष्कार, लाउड स्पिकरको आविष्कार गर्नुभयो उहाँले, लाउड स्पिकरको आविष्कार गर्नुभयो। त्यस पछाडि 1093 भन्दा बढी आविष्कार गरेका, 1093 भन्दा बढी आविष्कार, 1093 भन्दा बढी आविष्कार गरेका। त्यस पछाडि उहाँले 1904 एडीमा नोबेल प्राइज पाएका थिए। 4 एडीमा नोबेल प्राइज पाएका, नोबेल प्राइज पाएका 1904मा नोबेल प्राइज पाउनुभयो उहाँले, थोमस अल्भा एडिसनले। उहाँले तपाईँको Thomas Alva, genius is 1% inspiration, genius is 1% inspiration and 99% perspiration, perspiration, perspiration। यो विचार उहाँले दिनुभएको थियो। जिनियस is 1% कसबाट इन्सपायर हुन्छ, बाँकी भनेको आफैबाट गर्ने हो कि भन्न खोजेको त्यो हो। अब सधैँ तपाईँले कसैले मोटिभेटै गर्छ भने त्यो मोटिभेसन कुनै दम हुँदैन गाइज, होइन? We have to be self motivated के, उहाँलाई भन्न खोजेको त्यो हो थोमस अल्भा एडिसन। त्यस पछाडि उहाँले गणना यन्त्रको आविष्कार गरेका, गणना यन्त्रको आविष्कार, गणना यन्त्रको उहाँले के गर्नुभयो भन्दाखेरि आविष्कार गर्नुभयो, गणना यन्त्रको आविष्कार गर्नुभयो उहाँले। गणना यन्त्रको होइन, जुन मतगणना, मतगणना है त, मतगणना यन्त्रको आविष्कार गरेका, मत गणना यन्त्रको उहाँले आविष्कार गर्नुभएको थियो। यस्तै हो कुराहरू बुढाको जिन्दगी, यस्तै उहाँको। थोमस अल्भा एडिसनलाई हामीले इलेक्ट्रिक बल्बलाई सम्झिने क्या ठ्याक्कै, अनि त्यसरी तपाईँले उहाँको बारेमा हामीले बुझ्नु पर्यो। र गाइस सुन्नुहोस्, आज हामी के गर्छौँ भन्दाखेरि यो ठ्याक्कै 9 बजे है, ठ्याक्कै 9 बजे तपाईँको लोक सेवा गुरुकुल, लोक सेवा गुरुकुल जुन हाम्रो युट्युब च्यानल छ, अस्ति तपाईँले भनेको थिएँ, यहाँ म तपाईँलाई 20 क्वेसन्सको फिडब्याक दिन्छु मजाले है, फिडब्याक। यो क्लास तपाईँको लागि एकदम झकास हुनेछ र यसमा तपाईँले होइन आफ्नो जवाब पनि दिन पाउनुहुन्छ है। सो 20 क्वेसन्स है। सो तपाईँले होइन युट्युब, फेरि युट्युबमा है त, टिकटकमा होइन गाइज, युट्युब है, युट्युब। किनभने अब टिकटक सबजना चलाउँदैन कि साथीहरूको यसो विचार भयो होइन। र यो क्लास भनेको तपाईँको होइन असोज 1 गतेसम्म हुन्छ गाइज, रेगुलर। असोज 1 गतेसम्म तपाईँको रेगुलर हुन्छ, regular, regular means regular, कभी कभार वैसे ही छूट जाएगा अलग बात है, लेकिन रेगुलर होगा भाइ असोज 1 गतेसम्म। सो तपाईँहरूको लागि इक्जामको लागि एकदम लाभदायक साबित हुनेछ र तपाईँहरू एकदम इन्जोय गरेर त्यो पललाई जिउनु पर्यो guys. So are you excited not guys? Guys sir यो कसको हो? यो मेरो, किसका होगा भाइ? Yes sir, okay. So guys be excited होइन। अब यसमा त एक्साइटेड नभएर त कुरा बिग्रियो होइन। त यो टपिक कुन हुन्छ सर? आज विश्वको भूगोल हुन्छ है। र विश्वको भूगोलमा हामी जम्मा 8 सेट गर्छौँ गाइज, 8 सेट नो 10 सेट, 10 सेट गर्छु। पर दिन तपाईँको 20 क्वेसन्सको फिडब्याक दिन्छु म। 1 आवरसम्म हाम्रो क्लास हुन्छ, 1 घन्टा 9 देखि 10। सो 1 आवरमा हामीले 20 क्वेसन्सलाई हामीले इधर उधर what ever है, र तपाईँहरू जुन पुरानो जुन कुराहरू पढाइ भइसकेको छ त्योहरूलाई पनि रिभिजन गर्दै जानुहोला। र आफ्नो तरिकाले म आफ्नो तरिकाले तपाईँलाई लगिरहेको छु, त्यो तरिकाले म तपाईँलाई बनाउँछु। तर आफ्नो तरिका, आफ्नो तपाईँको जुन छ नि पढेको कुराहरूलाई एकदम मजाले रिभिजन गर्ने, याद गर्ने, सम्झिने, त्यसमा चाहिँ कमी कमजोरी नगर्नु होला, त्यसमा चाहिँ दिमाग लगाउने र 9 बजेदेखि मजाले लाइफलाई इन्जोय गर्ने है त। So today for this much, good night. ल अरू बाँकी हामी भोलि गरौँला, तर यति वैज्ञानिकको बारेमा तपाईँ नि म हेर्नु, थोरै गर्ने, मिठो गर्ने, राम्रो गर्ने, यतिको बारेमा तपाईँले याद गर्नुभयो भने लगभग तपाईँको पुगिहाल्छ। तर हामी फेरि पनि 9 बजे आउँछौँ है त। ल यो केटा स्लो हो, ए स्लो बोय नै बुझ्छु बात।